नमस्कार आदरणीय सम्पूर्ण श्रद्धालु भक्तजनहरू, श्रावणको 2 गतेको दिनबाट करिब करिब 127 दिनसम्मको लागि शनिदेव भने वक्री हुँदैछन् र वक्री गर्दै हुँदै गर्दाखेरि 7वटा राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर शुभ आशिष प्रदान हुँदैछ अथवा शुभ फलहरू प्राप्ति हुँदैछ। त ती शुभ फल प्राप्ति गर्न सक्ने, शनिदेवको साक्षात कृपा प्राप्ति गर्न सक्ने 7वटा राशि कुन कुन रहेका छन् त ती म अन्तिमसम्म बताउनेछु। त्योभन्दा पहिले यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक सेयर अवश्यमेव गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव भनेर पनि लेख्न नभुल्नुहोला। जुन पहिलो राशि रहेको छ वृष राशि, दोस्रो राशि रहेको छ मिथुन राशि, तेस्रो राशि रहेको छ कर्कट राशि, चौथो राशि रहेको छ कन्या राशि, पाँचौं राशि रहेको छ तुला राशि, छैटौं राशि रहेको छ वृश्चिक राशि र त्यस्तै गरेर अन्तिम अनि सातौं राशि रहेको छ मकर राशि। यी 7वटा राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर शुभ आशीर्वाद प्राप्ति हुँदैछ अथवा शनि वक्र हुँदै गर्दाखेरि शनिको विशेष गरेर शुभ बलहरूमा वृद्धि हुँदै गएको छ र यिनीहरूलाई न कुनै शनिको 7.5 दशा रहेको छ, न शनिको कुनै अढैया दशा रहेको छ। त्यसैले यी 7वटा राशि भएका व्यक्तिहरूलाई भने 4 महिना 7 दिनको समय भने विशेष गरेर लाभकारी सिद्ध हुनेछ।